बचत तथा ऋण सहकारी संस्थाहरूको छाता संस्था नेप्सकुनको अध्यक्ष भर्खरै नवनिर्वाचित चन्द्रप्रसाद ढकाल हामी माझ हुनुहुन्छ। उहाँसँग आज हामीले विशेष गरी अहिलेको सहकारी आन्दोलन, बचत तथा ऋण सहकारीको एउटा छुट्टै एउटा अभियान छ, त्यसको अभियानका विषयमा र भावी योजनाका विषयमा कुराकानी गर्नेछौँ। सर्वप्रथम त म चन्द्रप्रसाद ढकाललाई आजको संवादमा हार्दिक स्वागत गर्न चाहन्छु। विशेष त अब यहाँ भर्खरै 4 वर्ष कार्यकालको लागि निर्वाचित हुनुभएको छ। छोटकरीमा आफ्ना भावी योजनाहरू के छन्, यो 4 वर्ष कसरी व्यतीत गर्दै हुनुहुन्छ?
सहकारीका विषय हामी जुन छलफल गर्छौँ, गरिरहेछौँ, स्वभावैले सबैको कम प्राथमिकताको विषय बन्न खोज्दैछ। हालाकि यो सबैको प्रमुख प्राथमिकताको विषय बनेर नेपाल अधिराज्यको संविधानले यसलाई एउटा पिलरको रूपमा स्थापित गर्यो। त्यही ग्राउन्डभित्र सहकारी ऐन 74, नियमावली 75 जारी भयो। त्यही संविधानको प्र्याक्टिसले मुलुक सङ्घीयताको आज प्र्याक्टिस गर्दैछ, काम गर्दैछ। त्यसले सहकारी क्षेत्रभित्र पनि साझा अधिकार, एकल अधिकार तपाईँको का रूपमा सहकारीको कार्यक्षेत्र विभाजित गरेको छ। यस्तो परिस्थितिभित्र विभिन्न किसिमका कमी कमजोरीहरू, त्यो कार्यान्वयन गराउने विषयसित जोडिएको कमी कमजोरी पनि हुनसक्छ, पालना गराउनु पर्ने निकायबाट त्यसलाई प्रोपर ह्यान्डलिङ हुन नसकेको कारणले पनि कमी कमजोरी हुनसक्छ र ती दुइटै कुराभित्र समन्वयकारी भूमिका निर्वाह गरेर जाने तपाईँको स्टेक होल्डर जो हुनुहुन्छ उहाँहरूको पनि त्यसभित्र कमी कमजोरी हुनुपर्छ। फाइनल्ली सबैको एउटा कम प्राथमिकताको र आलोचनाको क्षेत्र सहकारी क्षेत्र बन्दैछ। यो क्षेत्र, यो परिस्थितिमा हामी अस्ति मात्रै पुसको 7 र 8 गतेको साधारण सभाले 8 गते हामी 19 जनाको बोर्ड र 3 जनाको लेखा समितिसहित हामी 22 जना 32औं वार्षिक साधारण सभाले नयाँ नेतृत्व दिएको छ। स्वभावैले त्यो 22 जनाको टिमसित अहिले मैले उठान गरेका विषयसित हेर्दाखेरि मैले जतिसुकै कुरा यहाँसित छलफल गर्दाखेरि पनि हामीले त्यस्ता कुराहरू केही प्रमाणीकरण हुने गरी काम नगर्दासम्म विश्वस्त हुने परिस्थिति छैन। फेरि पनि हामीले दुई तिनवटा विषयहरू हाम्रो तत्कालका विषय र केही विषयहरू हामीले अब अलि मेहनतै गरेर तपाईँको चाहिने गएर एउटा भनौँ न लङ टाइमको योजनाभन्दा बिचको पार्टको लागि पनि केही विषयहरू र अनि दीर्घकालीन कामहरू गर्नुपर्छ भनेर हामीले एउटा चाहिँ बैठक खालि हाम्रो सामान्य एउटा फर्मालिटीसित जोडिएको खाता एकाउन्ट परिवर्तन गर्ने, बहाली गर्ने सवालसित भयो भने दोस्रो बैठक अलिकता हामी होमवर्क गरेर गऱ्यौँ, जसले केही केही कुराहरू हामीले सुशासनसित जोडिएका, शुद्धिकरणसित जोडिएका विषयभित्र हामीले आफ्ना कोड अफ कन्डक्टहरू आत्मसात गर्ने कामहरू गऱ्यौँ र हामीले अहिले देखिएका तपाईँको सहकारी विभागले जारी गरेका ऐनमा लेखिएका, संविधानले परिकल्पना गरेका विषयहरू कम्तीमा पनि हाम्रो यो 32औं वार्षिक साधारण सभाबाट आएको टिमले अक्षर सत्यलाई कार्यान्वयन गर्ने, पालना गर्ने र ती पालना गर्न तपाईँको समय सापेक्ष अलिकता यो कम्फर्ट भएन कि भन्ने विषयहरूभित्र काम गर्ने दौरानमा देखिएका अलि अप्ठ्याराहरूलाई तपाईँको आगामी सहकारी ऐन संशोधनका लागि पनि सुझावको रूपमा चाहिँ हामी विभाग मार्फत मन्त्रालयलाई पनि गर्दै जाने। तर हामी चाहिँ ऐन कार्यान्वयन गराउने विषय र विभागबाट जारी भएका निर्देशनहरू कार्यान्वयन गरेर जाने विषय र हामी लगायतको जति पनि यो साकोस अभियान छ, चाहे त्यो प्रदेश बचत सङ्घको कुरा गरौँ, चाहे जिल्ला बचत सङ्घको कुरा गरौँ, चाहे प्रारम्भिक तपाईँको संस्थाहरू हामी सदस्य सङ्घ संस्थाहरू भन्छौँ को कुरा गरौँ, यी सबैभित्र तपाईँको एउटा खालको युनिफर्मिटी भनौँ न, एकरूपता गरेर सहकारीभित्र जति चर्चा चलाइएको छ नेगेटिभ भनौँ न, नकारात्मक चाहिने गएर विषय बाहिर जाने गरी त्यसमा सत्यता छैन। सत्यता हुँदै नभएको चाहिँ पनि होइन, तर जति भनिएको छ त्यसभित्र भनिए जस्तो चाहिँ नि गएर 10% पनि सत्यता छैन। तसर्थ हामी सत्यता नभएको कुरा उदाहरणै दिएर कार्यान्वयन गर्दै जाने र तपाईँको सत्यता भएर अप्ठ्यारा परेका ठाउँहरूमा हामी कुनै न कुनै तरिकाले त्यसलाई न्यूनीकरण गर्दै व्यवस्थापन गर्दै, सहकारी आफैमा समस्या पनि होइन, सहकारीले कसैलाई पनि समस्या दिँदैन। ह्यान्डलिङ गर्ने प्रक्रिया राम्रो नहुँदाखेरि सहकारी मात्रै होइन, कुनै पनि चाहिने गएर तपाईँको विषयहरूले नतिजा दिन सक्दैनन्, प्रभावकारी नतिजा आउँदैनन्। तसर्थ हामीले यो ह्यान्डलिङ गर्ने प्रक्रिया, व्यवस्थापन गर्ने प्रक्रियामा हामी नेतृत्वमा बसेका साथीहरू अद्यावधिक हुनुपर्छ, चुस्त दुरुस्त हुनुपर्छ र हामीले नाराको रूपमा मात्रै सुशासन र नाराको रूपमा मात्रै शुद्धिकरण कुरा गरेर हुँदैन। हामी आफ्नो ठाउँबाट हामी आफू स्वयंसेवी भएको कुरा पनि प्रमाणीकरण गर्दै जानुपर्छ र आफू सहकारी संस्थाको नेतृत्वमा भएको कुरा पनि तपाईँको जुनमा नेतृत्व छ त्यहाँका सदस्यहरूले विश्वास गर्ने गरी आफ्नो जगमा हामी उभिनुपर्छ र यी सबै गरिरहँदाखेरि आवश्यकता पर्ने सहकारले चाहे त्यो स्थानीय तह होस्, चाहे प्रदेश होस्, चाहे सङ्घीय लेभलमा होस्, सबै खालका सरकारहरूसित, सबै खालका सामाजिक अभियन्ताहरूसित, नागरिक समाजहरूसित सहकारीको छविलाई करेक्सन गर्नका लागि, सुधार्नका लागि, उच्च चाहिँ मान्यता दिनका लागि हामीले आफ्नो सक्दो प्रयास गरेर जानुपर्छ। यति गर्न सकियो भने मलाई लाग्छ हामीले एउटा समयमा एउटा खालको नयाँ सन्देश दिन सकिन्छ भन्ने सोचका साथ हामीले एउटा बैठक, जुन मैले दोस्रो बैठकको कुरा गरेँ, हामीले सम्पन्न गरेका छौँ र त्यसैका लागि हामी काम गरेका छौँ। जुन पहिलो चरणको विषय यही नै रह्यो। दोस्रो चरणमा हामीले के भनेका छौँ भने राज्यसित बसेर छलफल गर्दाखेरि राज्यले पनि रियलाइज गरेको छ आज बचत फिर्ताको विषय सहकारी विभागमा मात्रै होइन, सबै ठाउँमा चाहिँ लाइन एजेन्सीहरू जहाँ जहाँ स्टेक होल्डर हुन् त्यहाँ एउटा पेचिलो बन्दै गएको छ। सहकारीको बचत फिर्ता गर्ने भनेको सहकारी विभागले होइन, सम्बन्धित संस्थाले फिर्ता गर्ने हो। सम्बन्धित संस्थाले बचत फिर्ता गर्नका लागि संस्थाले लगानी गरेको जुन ऋण छ त्यो असुलीलाई पहिलो प्राथमिकता दिनुपर्छ। तसर्थ मैले श्रीमान सचिवज्यू, श्रीमान रजिस्ट्रारज्यू लगायत सरकारको आधिकारिक एरियामा, महासङ्घमा र तपाईँको सबै ठाउँमा मैले के भनेको छु भने बचत फिर्ता गर्ने ग्यारेन्टी जुन संस्था छ त्यसले गर्नुपर्छ। तर यी परिस्थितिजन्य धेरै विषयहरूले आएका विषयमा थोरै चाहिँ तपाईँको समय व्यवस्थापन गर्ने, कन्सिडरेसन गरेर जानुपर्छ। तर बचत फिर्ताभन्दा पहिला चाहिँ राज्यले ऋण असुली गर्नुपर्ने खालका चाहिँ नियामकीय पद्धतिहरू छन्, ती पद्धतिहरू छिटोभन्दा छिटो चाहिँ जारी गरिदिने र प्रारम्भिक संस्था होस्, सङ्घ होस्, कसैलाई पनि लगानी गरेको पैसा असुली हुनका लागि हामी अरू खालका तपाईँको चाहिने गएर अदालती र तपाईँको प्रशासनिक तपाईँको प्रक्रियाभित्र नगइकन सहकारी संस्थाहरूले बचत फिर्ता गर्नुपर्छ। नगर्दाखेरि सहकारीले नै व्यवस्थापन गरेको ऐनले ती सहकारीका बचत फिर्ता नगर्नेहरूलाई तपाईँको चाहिने गरेर अनि तपाईँको ऋण लगेर ऋण नबुझाउनेहरूलाई तपाईँको एउटा प्रोसिड्युरले नै तपाईँको आवश्यकता अनुसार प्रेसर पनि गर्ला, आवश्यकता अनुसार दण्डित पनि गर्ला। यी कुराहरू नै तपाईँको हुनुपर्छ। यसलाई फरक निकायबाट फरक ठाउँबाट अस्वाभाविक किसिमको प्रेसर गराएर सिङ्गो सहकारीलाई धमिलो बनाउने, सहकारीको प्रभावलाई रोक्न खोज्ने, सहकारीको विस्तारलाई कमजोर बनाउन खोज्ने विषयहरू हुनु हुँदैन। यसका लागि हामीले एउटा मध्यमार्गीको रूपमा हामीले काम गर्नुपर्छ भनेर हामीले यी दुईटा कुरालाई पहिलो फ्रेजमा हामीले उठाएर त्यसैका लागि काम गरेका छौँ।
जस्तै यो बिचमा अब अहिले कोभिडको पनि समस्या थियो होइन, कोभिडले गर्दा नेपालको विश्वकै भनौँ न अर्थतन्त्रमा पनि असर परिरहेको थियो। जस्तो अब अहिले समस्यामै परेका संस्थाहरूलाई उद्धार गर्ने सवालमा, यस उनीहरूको चाहिँ अलिकति संरक्षण गर्ने सवालमा चाहिँ नेस्कुनले के भूमिका निर्वाह गर्न सक्छ?
हामीसित कोभिडले हामीलाई थिलो थिलो बनायो। भूकम्पको असर अहिलेसम्म पनि हामीसित त्यसको प्रत्यक्ष असर हामी भोगिरहेछौँ, अहिले पनि छ। र अब त्यतिखेर तपाईँले कति अपडेट हुनुभयो, हामीले एम्बुलेन्समा बसेर समेत पनि हामी प्रारम्भिक संस्थाहरूलाई हामीसित भएको चाहिने गरेर तपाईँको भल्टको पैसाहरू दिने, त्यतिखेर आवश्यक पर्ने मास्कहरू लिएर चाहिने गरेर उपलब्ध गराउने, त्यतिखेर पर्ने चाहिँ अरू खालका चाहिँ तपाईँको प्राथमिक उपचारका विषयभित्र हामीले सहजीकरण गरिदिने र तपाईँको एउटा अभियानका हिसाबले पनि सम्बन्धित निकायहरूमा धेरै गाह्रो परिस्थिति थियो, रिकमेन्ड गरेर सिफारिस गरेर तपाईँको जहाँ जहाँ जसलाई जस्तो खालको चाहिने गरेर तपाईँको सहयोगको आवश्यकता छ त्यो गर्ने काम चाहिँ हामी नेतृत्व लेभलबाट हिजो गऱ्यौँ। त्यसका ज्वलन्त उदाहरणहरू धेरै छन्। जतिखेर बैङ्क वित्तीय संस्थाहरूले सूचना टाँसेर दिनमा एक घन्टा पनि अफिस खोल्न गाह्रो थियो, त्यो लाइन बसाएर चाहिँ बचत फिर्ता गर्ने भनेर बसेका साथीहरू एकदमै सानो सङ्ख्याकाले थोरै पैसा असुल के अरे तपाईँको फिर्ता लिनुहुन्थ्यो भने धेरै चाहिँ तपाईँको त्यो टाइम सकिएर चाहिँ फिर्ता भएर अझ बढी अस्तव्यस्त भएको, लकडाउनको परिस्थितिमा पनि त्यसरी भएका परिस्थिति थियो भने त्यो अवस्थामा सहकारी संस्थाहरूले त्यही प्रक्रियाभित्रबाट तिनै वित्तीय संस्थाहरू, बैङ्क वित्तीय संस्थाहरूबाट आफ्नो पैसाहरू चाहिने गरेर एकदमै दुःख गरेर फिर्ता लिएर अनि हाम्रा प्रारम्भिक संस्थाका सेयर सदस्यहरू कहाँ पुर्याउनका लागि प्रारम्भिक संस्थाहरूलाई पनि हामीले त्यस्ता कामहरू गऱ्यौँ र प्रारम्भिक संस्थाले अझ हामीले भन्दा पनि बढी प्रारम्भिक संस्थाले आफ्ना सेयर सदस्यका लागि सबै खालका तपाईँको त्यतिखेरको धेरै ठुलो रिस्क थियो, तपाईँलाई थाहा छ। हामी परिवारका सदस्यहरू पनि एउटै कोठामा नबसेर हामी छुट्टा छुट्टै कोठामा बस्थ्यौँ। आफ्नो घरभित्र पनि हामी एउटा डिस्टेन्स मेन्टेन गरेर बस्नुपर्ने अवस्था थियो भने हामी बाहिर निक्लेर, हाम्रा सदस्यहरू बाहिर निक्लेर, हाम्रा साथीहरू बाहिर निक्लेर त्यतिखेर उहाँहरूले आफ्नो तर्फबाट जति धेरै आफूलाई चाहिँ योगदान गर्न सक्ने परिस्थिति थियो, त्यो वित्तीय रूपमा आवश्यकता भएको कुरामा पैसा पुर्याउनेदेखि लिएर अरू तपाईँको स्वास्थ्यसित जोडिएका अरू खालका तपाईँको विभिन्न साधनहरू उपलब्ध गराउने कामहरू हाम्रो तर्फबाट यो अभियानले गरेको कुरा प्रमाणीकरणै भएको छ। त्यसले गर्दा पनि मलाई लाग्छ त्यतिखेरको साखले, त्यतिखेरको मेहनतले तपाईँको आज त्यो खालको परिस्थिति फेस गरेका सफरर भएका सहकारी संस्थाहरू आज हामीसित फ्रेन्डली नै हुनुहुन्छ। तर अब केही सहकारीहरूको विषयमा मैले नकारात्मक कुरा नगरौँ। केही सहकारीहरू जसले त्यही समयलाई मौकाको फाइदा उठाएर त्यही परिस्थितिभित्र भएको चाहिने गरेर एउटा ठुलो तरलतालाई उहाँहरूले चाहिने गरेर तपाईँको अनेक तरिकाले त्यसलाई आफ्नो संस्थाभित्र प्रभावित गराएर लिएर गएर ती पैसाहरू फिर्ता नगर्दा आज बचत फिर्ताको लागि समस्या भएको छ। ती संस्थाहरूको प्रकृति हेर्नुभयो भने, ती संस्थाको नेतृत्व हेर्नुभयो भने, ती संस्थाले गरेका अहिलेसम्मका चाहिने गरेर सामाजिक गतिविधि हेर्नुभयो भने मैले हेर्दा 10% सहकारीहरू पनि तपाईँको सही अर्थमा संस्थागत भएको, अभियानभित्र जोडिएको, प्रारम्भिक संस्थाका सदस्यहरूलाई सर्भिस गर्नका लागि गठन भएको र तपाईँको प्रारम्भिक संस्था र ती जो अहिले चाहिने गरेर तपाईँको ठुलो अहिले अपचलित भएको पैसा प्रयोग गर्ने साथीहरूको बिचको सामान्य परिचय, सामान्य चिन्जान पनि नभएको, कसरी ती मान्छेहरू त्यहाँभित्र इन्ट्री भए, इनरोलमेन्ट भए, तपाईँको त्यसरी पैसा गएको देखिन्छ भने बचतकर्ताहरूले बचत गरेको पैसाभन्दा फरक ढङ्गका पैसाहरू मैले अघि भनिएका केही संस्थाहरूमा गएर त्यो पैसा चाहिँ फरक ढङ्गले फरक ठाउँमा गएको, जो आफू केन्द्रित बिजनेसहरूभित्र इन्भेस्टमेन्ट गरिएको, जसले गर्दा आज चाहिँ तपाईँको उहाँहरूसित असुलीको कुराहरू गर्दा उहाँहरूले चाहिँ तपाईँको आफ्नो धितोको विषयमा बढी कुरा गर्ने, धितो पनि कमजोर धितोहरू चाहिँ गएर विभिन्न ठाउँका हुने जस्ता कुराहरू भएको छ। मलाई लाग्छ अभियानले ती प्रतिकूल अवस्थामा एउटा खालको चाहिने गएर सन्देश दिनका लागि होइन कि अन्तर्मनदेखि नै सहयोग गर्ने गरी नै काम गरेको हो भन्ने मेरो बुझाइ छ।
हामीले पनि देखिरहेछौँ बचत तथा ऋण सहकारी अभियानभित्र एक खालको विचलन जस्तो देखिन्छ, जस्तो राजनीतिक हस्तक्षेप पनि यहीँभित्र देखिने होइन, अब सुशासनका कुराहरू पनि, पारदर्शीका कुराहरूले पनि यसभित्र एक खालको विचलन जस्तो देखिन्छ। यसलाई न्यूनीकरण गर्ने सवालमा हजुरको नेतृत्वले के काम गर्न सक्छ?
तपाईँले विचलित भन्नुभयो, वास्तवमा नेतृत्व विचलित भएकै हो। नेतृत्व के का लागि सहकारीको नेतृत्वमा आयो भन्ने कुराको उहाँहरूले आफू आउटगोइङ भइरहँदाखेरि प्रमाणीकरण गर्न सकिरहनु भएको छैन। तपाईँले कोही पनि नेतृत्व हेर्नुहोस्, सहकारीबाट बाहिर निक्लिसकेपछि सहकारी प्रति प्रतिबद्ध भएको नेतृत्व मैले मेरो आँखा अगाडि हेर्नुहुन्छ भने एउटा बचत ऋणको अध्यायभित्र कैलाश भक्त प्रधानाङ जो हाम्रो पूर्व अध्यक्ष हुनुहुन्थ्यो, आज पनि उहाँ त्यही प्रारम्भिक संस्थाभित्र त्यहीको समुदायभित्रको अर्को कुनै ज्येष्ठ नागरिक भन्ने सहकारीभित्र नै उहाँको आफ्नो जीवन चर्या चलिरहेछ, कुनै न कुनै तरिकाले उहाँले मद्दत गरिरहनु भएको छ। त्यसपछिको नेतृत्व तपाईँले हेर्नुभयो भने हामी कहीँ न कहीँ कुनै न कुनै तरिकाले ऋषिराज घिमिरे हेर्नुभयो भने उहाँले पनि अहिले आफूलाई फेरि पनि प्रारम्भिक संस्थामै लगेर सहकारीभित्र नै आफूलाई के गरिरहनु भएको छ त, स्थापित गरिरहनु भएको छ। मैले यो यति मात्रै भनेको, त्यस पछाडि तपाईँले गएर हेर्नुभयो भने हेर्नुहोस्, कुनै न कुनै तरिकाले इभन योभन्दा अघिल्लो पूर्व अध्यक्ष भन्नुपर्छ डिबी बस्नेत सर अलिअलि तपाईँको आफूलाई त्यहाँभित्र रहेर पनि सहकारीभित्रका इस्युहरूमा कहिलेकाहीँ आफ्ना स्पष्ट कुराहरू राखेको देखिन्छ। तर मैले जुन महासङ्घले उत्पादन गरेका नेतृत्व, इभन तपाईँको चाहिने गरेर अरू केन्द्रीय सङ्घहरूले उत्पादन गरेका नेतृत्वहरू, नेतृत्वमा रहँदाको परिस्थितिभन्दा बाहेकको परिस्थितिभन्दा उहाँहरू चाहिँ फुल टाइम के छ त भन्दा पोलिटिक्समै इन्भल्भ भएको देखिन्छ नि त पोर्टफोलियो हेर्दाखेरि पनि। त्यसले गर्दा जो मान्छे पोलिटिकल पोर्टफोलियोभित्र रहेर अनि सहकारीभित्रका नेतृत्वहरूमा बस्नुभयो भने उहाँले स्वभावैले पोलिटिकल नेतृत्वलाई बढी न्याय गर्ने, सहकारीलाई एउटा चाहिने गरेर तपाईँको पिरामिडको रूपमा, एउटा चाहिने गरेर तपाईँको त्यो भर्याङको रूपमा, त्यसलाई एउटा प्लेटफर्मको रूपमा चाहिने गरेर उहाँहरूले अलि धेरै प्रयोग गर्नुभयो कि भन्ने लाग्छ। मैले यो भनिरहँदा साथीहरूले अन्यथा लिनु हुँदैन, किनभने उदाहरण हेर्नु न तपाईँले, आज हाम्रो लडाइँ, आज हाम्रो झगडा, आज हाम्रो चाहिँ बहस, आज हाम्रो प्रतिस्पर्धा केमा भइरहेछ? नेतृत्वका लागि भइरहेछ। नेतृत्वमा गएर मैले के दिन खोज्दैछु, के दिइरहेको छु, मैले दिएको कुरा सहकारी संस्थाहरूको लागि फ्रेन्डली भएको भएन, यसले परिवर्तन गर्यो कि गरेन, चेन्ज भन्छौँ नि त हामी, चेन्ज यसले कहीँ न कहीँ सङ्केत गर्यो कि गरेन, त्यो खालका कुराहरू देखिन्न। खालि के देखिन्छ त भन्दा म भएँ, के का लागि भएँ? मेरो लागि भएँ। अब के को लागि भएँ? फेरि मेरो लागि भएँ। फेरि पनि किन भएँ? मेरो लागि भएँ। म फल्नाका लागि भएँ, अभियानका लागि भएँ, म अभियानका लागि यो गरेँ भन्ने तपाईँ देख्नुहुन्छ त? नम्बर अफ सहकारी जोड्ने ठुलो कुरो होइन कि, नम्बर अफ सहकारीलाई क्वालिटीमा लिएर जाने ठुलो कुरो होला नि त। नम्बर अफ सहकारीका सदस्यहरूको चाहिने गरी विषयमा हामीले चाहिँ सन्तुष्टिका विषयहरू अरूले फिल गर्ने गरी काम गर्ने कुराको अर्थ रहला नि त। आज ती कुराहरू देखिएनन्। त्यसले गर्दा तपाईँले ठिकै भन्नुभयो, मैले भनेका कुरालाई अन्यथा नलिनु होला साथीहरूले पनि, जसले सुनिरहनु भएको छ, सहकारीकै नेतृत्वहरूले पनि। हामी कहीँ न कहीँ सहकारी फ्रेन्डली भयौँ भनेर भन्यौँ, तर अरूले हामीलाई सहकारी फ्रेन्डली माने कि मानेनन् त? हामीले सहकारीको कुन यस्तो त्यस्तो यो मुद्दा जसलाई सहकारीहरूले यो चाहिँ नेतृत्वले क्या गर्यो वा गर्यो भन्ने खालको कुरा भएको भए त आज सामान्य घटनाहरू भइरहँदाखेरि यत्रो ठुलो विचलन हुनुपर्ने, यत्रो ठुलो दरार पैदा हुनुपर्ने, संविधानले महत्त्व दिएको यत्रो पिलर आज चाहिने गरेर तपाईँको त्यो पिलर कतै कमजोर हो कि भनेर छलफल बाहिर हुन थाल्नुपर्ने परिस्थिति हुनुपर्ने, ऐनमा लेखिएका यति कुराहरू कार्यान्वयन, आखिर कार्यान्वयन गर्ने टाइममा पनि त हामी सबैजना कोही न कोही जिम्मेवार छौँ नि त। जो कार्यान्वयन गर्ने टेबलमा बस्यो उहाँले कार्यान्वयन गर्नुभयो कि गर्नु भएन? त्यो भनेको प्रारम्भिक संस्थाको नेतृत्वले गर्नुभयो कि गर्नु भएन, जिल्ला सङ्घको अध्यक्षले गर्नुभयो कि गर्नु भएन, प्रदेशको अध्यक्षले गर्नुभयो कि गर्नु भएन, हामी केन्द्रीय सङ्घका अध्यक्षले गऱ्यौँ कि गरेनौँ, महासङ्घले गर्यो कि गरेन भन्दै भन्दै जाँदा पो अनि बल्ल विभागले गर्यो कि गरेन, मन्त्रालयले गर्यो कि गरेन, राज्यले गर्यो कि गरेन, यहाँबाट आउने होला नि त कुरा गर्दाखेरि त। त्यसले गर्दा हामी कहीँ न कहीँ कुनै न कुनै तरिकाले नेतृत्वको कुरा गर्छु मैले, सदस्यको कुरा, टिमभित्रको चाहिँ अरू साथीहरूको कुरा गर्दिनँ। हामी कहीँ न कहीँ तपाईँले भने जस्तै विचलित भयौँ, तर विचलित केमा भयौँ त भन्दा उद्देश्यमा विचलित भयौँ कि जेका लागि हामी आएका थियौँ त्यो कहीँ हामी आएपछि बिर्स्यौँ कि। मैले तपाईँसित राम्रो कुरा गरिरहेको छु, तपाईँले मेरो पछाडिको क्यारेक्टर हेर्नु पऱ्यो नि त। यसले गफ त गरिरहेछ तर यसको पछाडिको क्यारेक्टर के रहेछ त भनेर तपाईँले हेर्नुभयो भने सहकारी फ्रेन्डली पाउनु भएन भने त मैले पनि त कहीँ न कहीँ विचलित भएको भएँ नि त, म अरूलाई मात्रै भनेको छैन। त्यसले गर्दा तपाईँले भनेको कुरासित मेरो विमति छ, तर विचलित भएर अहिलेको परिस्थिति क्लियर हुँदैन। तपाईँले देख्नुभयो पछिल्लो पटक मैले गर्दाखेरि कमेन्ट गरेको जस्तो हुन्छ। म 32औँ वार्षिक साधारण सभाले नेतृत्वमा म आएँ, मैले मेरो ठाउँबाट भरमद्दुर प्रयास गरेँ। त्योभन्दा अगाडिका मेरा भनाइ, मेरा कमिटमेन्टहरू तपाईँहरूले रिभ्यू गरेर हेर्नुभयो भने पनि हामी सर्वसम्मत नेतृत्व बनाउँ, नेतृत्व दोहोरिएर जान जरुरी छैन। अब 4 वर्षको कार्यकालभित्र नेतृत्व दोहोरिएर जान आवश्यक छैन भनेर मैले भने। तपाईँले मलाई अर्को 46 महिनापछि प्रश्न गर्नु होला नि त, त्यतिखेर मैले तपाईँलाई भन्नु होला नि त। तर हामी के गर्यौँ त भन्दा दोहोरिने विषय के गर्दाखेरि सहज गराउन सकिन्छ एउटा कुरा त्यो भन्यौँ। त्यो मात्रै भनेनौँ, हामीले दोहोरिन सक्ने परिस्थिति भएन भने मिलेसम्म हामी के गर्यौँ त भन्दा नेतृत्व चाहिँ तपाईँको पदेन सञ्चालकको रूपमा भए पनि हामी त्यहीँभित्र बसिरहनुपर्छ भन्ने खालको सोच बनाएर हामी ऐन परिवर्तन के अरे हाम्रो चाहिँ विनियम परिवर्तन गर्न थाल्यौँ। परिवर्तन गरेर नेतृत्वका रूपमा आएका केही साथीहरू तपाईँ देख्नुहुन्छ। के का लागि हामी त्यहाँ जाँदैछौँ त? म अध्यक्ष भएर 4 वर्ष काम गरेपछि फेरि म त्यो ठाउँमा सञ्चालक भएर किन गइरहनु पर्ने? मैले अध्यक्ष हुँदाखेरि के गर्न सकिनँ, अब सदस्य भएर त्यहाँ गएर के कन्ट्रिब्युट गर्छु भनेर गइरहेको छु। यस्ता खालका तपाईँको विचलन पनि तपाईँको आफू केन्द्रित आफ्नो उद्देश्य प्राप्तिका लागि र आफूसित जोडिएको स्टाटसलाई मेन्टेन गर्नका लागि सहकारीको पोर्टफोलियो बनाइयो भने त अनि आज यो सहकारीभित्र देखिएका विचलनहरूले चाहिँ सहकारी अभियानले हामीलाई यी खालका कुरा भनिरहने कुरालाई त मैले अस्वाभाविक मान्नु पर्दैन। र त्यसले त्यो हुनु हुँदैन थियो। अहिले भर्खरै तपाईँले देख्नुभयो, मैले नेप्सुनको कुरा गरेँ, राष्ट्रिय सहकारी महासङ्घ हेर्नुहोस्, आज राष्ट्रिय सहकारी महासङ्घभित्र संस्थागत छलफल गरेर जाउँ न त भनेर भनिएका विषयहरू आज के गरियो त हामीले संस्थागत छलफल गर्ने नाममा तपाईँको नेतृत्व कम्प्लिटली नेतृत्व हत्याउनेसम्मको कामहरूमा हामी लाग्यौँ। त्यसलाई हत्याउने भन्ने शब्दलाई अन्यथा नलिनु होला तपाईँले, मैले नेगेटिभ भनेको छैन। अब राष्ट्रिय सहकारी महासङ्घ जस्तो प्लेटफर्मभित्र पोलिटिकल पार्टीको टोटल क्याडर नेतृत्वले सहकारी चलाएर उहाँहरूले खोलिदिएको जुन ठुलो मूलद्वार छ, मूल गेट छ, त्यो गेटभित्र सबैजना मान्छे कसरी जान सक्छन् त्यहाँभित्र? तपाईँले मलाई भन्नुहोस् त। अनि गएकाले त्यो इस्युको लागि काम गर्छन् कि सहकारीको इस्युको लागि काम गर्छन्? त्यहाँ बन्ने रणनीतिक योजना त्यो उहाँहरू रहेको नेतृत्व गरेका साथीहरूको पोलिटिकल एजेन्डाको प्रायोरिटी हुन्छ कि सहकारीको कमन एजेन्डा हुन्छ? यो कुरा त हामीले त बुझ्नुपर्छ। त्यसले गर्दा मैले भनेका कुराले कसैलाई यसले अप्ठ्यारो होला, मेरो विनम्र आग्रह छ कसैले पनि त्यसलाई अन्यथा नेगेटिभ नलिनुहोस्। तर तपाईँले आफूलाई 24 घन्टासम्म आँखा चिम गरेर सोच्नुहोस्, म सही ठाउँमा उभिएको छु, तपाईँ सही ठाउँमा उभिनु भएको छ म मान्छु, तर तपाईँ उभिएको ठाउँबाट तपाईँभन्दा तल रहेको सबै टिमलाई तपाईँ आफू जस्तै उभ्याउन सक्नु भएको छ त, आह्वान गर्नुभएको छ त? एकजना उभिएर त हुँदो रहेछ नि त। सबैलाई त्यही युनिफर्मिटी, मैले तपाईँलाई भने नि अघि, त्यही एकरूपताभित्र लिएर जान सक्नुपर्छ। त्यसको फाइनल, त्यसको चाहिने गएर मुख्य जिम्मेवार मान्छे को हो त भन्दा राष्ट्रिय सहकारी महासङ्घको आदरणीय अध्यक्ष। मलाई विश्वास पनि छ, उहाँ ग्लोबल बोर्डको एउटा सञ्चालक भइसकेको मान्छे, महिला नेतृत्व हुनुहुन्छ, मलाई लाग्छ उहाँ जुझारु साथी पनि हो। उहाँले यो खालको सहकारी अभियानभित्र देखिएका सबै विचलनहरूलाई पोलिटिक्सभन्दा माथि उठेर, राजनीतिक एजेन्डाभन्दा माथि उठेर त्यहाँ अहिले भएको जुन ग्याप छ त्यो ग्यापलाई पनि प्रतिनिधित्वका लागि प्रतिनिधित्वको मिनिङफुल छैन। त्यहाँ सङ्ख्याभित्र 4जना अरू गएको भए केही फरक हुन्थ्यो भन्ने मेरो बुझाइ होइन, तर एजेन्डा त दिनु पऱ्यो नि त। अडियन्सले दिएको एजेन्डा कार्यान्वयन गरे पुगेन, सबै मान्छे त्यहाँ जान पर्दैन नि। त्यसले गर्दा तपाईँले भनेको विचलनभित्र म कति विचलन छु छैन हजुरहरूले मूल्याङ्कन गर्ने कुरा हो, तर त्यसले पनि अहिले भएको सहकारीलाई अलिक फरक प्रभावित गराउने, फरक चाहिने गरेर तपाईँको यो बुझाइभित्र चाहिने गरेर एकरूपता आउन नदिने, कहीँ सहकारी अब पोलिटिकल प्लेटफर्मको एउटा एजेन्डा मात्रै बनिरहेको त होइन भन्ने खालका भाषिक कुराहरू आउन थाल्यो नि त। त्यसका लागि मलाई दुःख लाग्छ।
महासङ्घको नयाँ नेतृत्व आयो होइन, महासङ्घसँग अनि त्यसपछि ब्याङ्कसँग चाहिँ नेप्सकुनले कसरी अब सहकार्य गर्छ?
हामी एजेन्डामा सहकार्य गर्छौँ। मैले तपाईँलाई भन्नुपर्छ, मैले शपथ ग्रहण गरेको पर्सिपल्ट जस्तो लाग्छ, तेस्रो दिन महासङ्घको आदरणीय अध्यक्षज्यू सहितको त्यतिखेर हामी किन त्यतिखेरको अध्यक्ष मिनराज कणेलजी हुनुहुन्थ्यो, त्यतिखेरको अध्यक्षसहित निवर्तमान अध्यक्षहरू लगायत पदाधिकारीसित बसेर हामीले हाम्रा कमन इस्युहरू, नेप्सकुनसित जोडिएका कमन इस्युहरू हामीले डकुमेन्टहरू उहाँलाई दिएका छौँ। ती नेप्सकुनका कोर एजेन्डा हुन्। अनि तपाईँको चाहिने गएर हामी आफैले आफैलाई पनि ब्याङ्कको विषयभित्र हामीले सहकारी ब्याङ्कको विकल्प छैन, अर्को विकल्प नआउँदासम्म हाम्रो ब्याङ्क भनेको सहकारी ब्याङ्क नै हो, अर्को ब्याङ्कको आवश्यकता हो भन्ने कुरा चाहिँ तपाईँको अभियानबाट पुष्टि हुनु पऱ्यो कि मलाई आवश्यकता भएर भएन। त्यो कुरा गर्दा केही साथीहरूलाई चित्त दुख्ला, यदि आवश्यकता हो भने बनाउने विषयलाई कोही कतैबाट बाधक हुनु हुँदैन, तर बनाउँदाखेरिको परिस्थिति के हो त भन्दा सबैलाई समेटेर, त्यसले समेट्न सकेन, पूर्ण भएन, फरक तरिकाले बनाऊ भनेर सहकारी ब्याङ्कै साथीहरूलाई राखेर फरक फरक चाहिने तरिकाले फरक फरक मोडालिटीमा काम गर्ने गरी ती खालका कुराहरू जोडेर जान सकिन्छ। अहिले पछिल्लो पटक तपाईँको प्रदेश सेक्टरका अनि स्थानीय तहभित्र पनि यस्ता खालका कुराहरू चर्चा चलेका छन्। त्यसले गर्दा हामीले ब्याङ्कसित पनि हाम्रा केही सोलिडारिटी, एकरूपता रूपमा जान सकिने हाम्रा कमन एजेन्डाको विषय हामीले लिखित रूपमा उहाँहरूलाई दिएका छौँ। मलाई लाग्छ उहाँहरूले त्यो अध्ययन गर्दै हुनुहुन्छ होला। त्यो अध्ययन भएपछि ब्याङ्कसित पनि, महासङ्घसित पनि र इभन हाम्रो प्रदेश सङ्घ, बचत सङ्घहरूसितको पनि हाम्रो एउटा खालको फरक खालको सहकार्यता छ। तपाईँ साझा कार्यक्रम हामी गरेका छौँ, अहिले पनि हामी साझेदारी प्रोजेक्टहरू हाम्रा छन्। त्यसले गर्दा यी सबै कुराहरूलाई हामीले अहिलेको परिस्थिति अनुकूल नै नेप्सकुनका एजेन्डाहरूलाई प्रभावकारी रूपमा कार्यान्वयन गराउँदै जाने र साकोस अभियानको पहिलो विषय सदस्यको सन्तुष्टि र सदस्यलाई सहकारीप्रतिको चाहिने गरेर तपाईँको आकर्षण, विश्वास कसरी लान सकिन्छ त्यसका लागि हामी एउटा नमुना चाहिने गरेर तपाईँको रणनीतिक एउटा प्लानिङ गर्छौँ। त्यो रणनीतिक प्लानिङले मलाई लाग्छ यो अलिकता पुरानो लय भन्ने गरेका छौँ। पुरानो लय त चाहिन्छ नै, तर पुरानो लयमा प्रतिस्पर्धी फेडरेसन चाहियो कि अब पुरानै लय भनेर हामीले 36औँ स्थापना दिवस मनाइरहेको परिस्थितिभित्र 36 वर्षको पुरानो लय खोजेर आज हुँदैन। लय चाहिँ, स्पिरिट चाहिँ त्यो पुरानै होला साकोस अभियानको लय, तर प्रतिस्पर्धी के हुनु पर्छ भन्दा अहिलेको 21औँ शताब्दी जसलाई हामीले चाहिँ भनेका छौँ तपाईँको अहिले पछिल्लो पटक यो सहकारी मार्फत सबै किसिमका, चाहे तपाईँको यो तपाईँको एउटा डिजिटाइजेसनसित जोडिएका कुराहरू, चाहे तपाईँको यो नीतिसित जोडिएका विषयहरू, चाहे अरू खालका विषयहरूभित्र तपाईँको चाहिने गएर हामी प्रतिस्पर्धी बनाएर लिएर जान्छौँ। र यसले मलाई लाग्छ पछिल्लो पटकको हाम्रा यो जुन तपाईँको उसले निकालेको जुन एउटा काम छ त्यो विषयभित्र पनि हाम्रो चाहिने गएर मलाई लाग्छ अहिले त्यसलाई लिएर जानका लागि अहिलेको सरकारको पोलिसी, इभन तपाईँको चाहिँ युएनको पछिल्लो चाहिने गएर जुन तपाईँको 30 को कार्यक्रम त्यसलाई शुद्ध चाहिने गएर तपाईँको चाहिने गएर जोड्न सक्ने एउटा कम्पिटेटिभ फेडरेसनको रूपमा यो संस्थालाई बनाउने गर्ने हाम्रो काम भइरहेछ।
नेप्सकुनभित्रै पनि कर्मचारीहरूमा अलिक बढी राजनीतिक हाबी देखिन्छ। अब नेप्सकुनलाई आफू भित्रकै कर्मचारी तन्त्रलाई सुधार्ने सवालमा चाहिँ के के काम गर्न सकिन्छ? जस्तो कि उनीहरूको आफ्नो उनीहरूको वृत्ति विकासका कुरा नै होलान्, उनीहरूको सामाजिक सुरक्षा कोषको कुरा नै होलान्, अरू जे जे छन् त्यसलाई व्यवस्थित गर्ने सवालमा यहाँको भूमिका कस्तो रहन्छ?
अब नेप्सकुन भनेको फेडरेसनको विषयमा अलिकति हजुरले के बुझ्नुपर्छ भने हामीले कम्प्लिटली व्यवस्थापनलाई तपाईँको एउटा सिइओ बेसबाट नै ह्यान्डलिङ गरेर जानुपर्छ भनेर हामी व्यवस्थापनभित्र एउटा मान्छे मात्रै चिन्दछौँ हामी। हालाकि हामीसित अहिले 193जना जस्तो लाग्छ मलाई स्टाफ हुनुहुन्छ, तर मैले 193भित्र एउटै स्टाफ देख्दछु, त्यो भनेको सिइओ। हाम्रो त्यो स्कुलिङै त्यही छ, अरू जान्दिनँ भनेको होइन, हामीले त्यही ठाउँबाट जान्छौँ। र त्यसले गर्दा जुन तपाईँले भनेका सामाजिक सुरक्षा यी लगायतका कुराहरू त सबै स्टाफहरू मलाई लाग्छ त्यसभित्र इनरोल नै हुनुहुन्छ। अरू खालका इन्सुरेन्स प्याकेजहरूदेखि लिएर सबै साथीहरू त्यसभित्र लाभान्वित नै हुनुहुन्छ। र अब मलाई लाग्छ त्यही म्यानेजमेन्टको एउटा चेन अफ कमान्डसित यसले काम पनि गरिरहेको छ। नेप्सकुनभित्र भएका स्टाफ, म्यानेजमेन्टका स्टाफहरू सबै चाहिँ एउटा क्वालिटीकै स्टाफ हुन्छन् भन्ने कुरा एउटा भाष्य पनि बनाएको छ, सबैले स्वीकार पनि गर्नुभएको छ। तर अब तपाईँले भने जस्तो कहीँ कुनै तरिकाले पोलिटिकल कुराहरू पनि आएका छन् भन्नुभएको छ। हामीले सिइओ साहबलाई के भनेका छौँ भने तपाईँसित जोडिएको म्यानेजमेन्टको टिमभित्र कहीँ कतै कुनै हिसाबले नेप्सकुनको स्पिरिटभन्दा बाहिर गतिविधि देखियो भने त्यसको जिम्मेवारी तपाईँले लिनुपर्छ। तपाईँले त्यो विषयको जिम्मेवारी लिनु भएन भने जिम्मेवारी लिने साथीहरूको व्यवस्थापन हामीले हाम्रो प्रक्रियाबाट गर्छौँ। त्यसले गर्दा तपाईँ अहिलेको प्रतिकूल परिस्थितिलाई फेस गर्न सक्ने 21औँ शताब्दीको प्रतिस्पर्धी सहकारीको चाहिने फेडरेसन बनाउने विषयमा तपाईँ एकदम इन्डिपेन्डेन्ट स्वतन्त्र ढङ्गले काम गर्ने र तपाईँले अहिलेसम्म भएका यो 36 वर्षको नेप्सकुनको चाहिँ इथिकल विषयहरू छन् त्यसलाई चाहिँ तपाईँको एउटा संस्थागत रूपमै पुष्टि गरेर हामीले हाम्रा अभियानले, हाम्रा विगतले, हाम्रा अभियन्ताहरूले, नेतृत्वले दिएर गएको जुन जिम्मेवारीलाई परिणाममुखी बनाउने विषयमा तपाईँ लाग्नुहोस् भनेर हामीले बोर्डमा उहाँलाई प्रष्ट भनेका छौँ। र मलाई के विश्वास छ भने एकपटक उहाँ सिइओ भएर फेरि बाहिर गएर फेरि त्यही टाइममै तपाईँको उहाँलाई सिइओको रूपमा इन्ट्री गरिसकेको परिस्थिति हुँदाखेरि उहाँले बाहिरको परिस्थिति पनि बुझ्नु भएको छ, भित्रको हिजो रहँदाको परिस्थिति पनि बुझ्नु भएको छ र आज नयाँ आइसकेपछिको यहाँभित्रको चाहिने गएर अहिले भित्रको चाहिने गएर अवस्था पनि बुझ्नु भएको छ। यी तिनटै कुरालाई बुझेर उहाँले तपाईँ हामीले भने जस्तो गरी पोलिटिकलाइज गर्ने परिस्थितिभित्र उहाँ मौन बसेर त्यसलाई चाहिने गएर मुखदर्शक भएर रहनुहुन्न होला, त्यसलाई करेक्सन गरिरहनु भएको छ, करेक्सन गर्नुहुन्छ र त्यस्तो हुन नदिने विषयभित्र उहाँ सजग हुनुहुन्छ होला भन्ने कुरामै हामी आश्वस्त छौँ।
यो सरकारसँगको सहकार्य छ, साकोस ऐन बनाउने कुरा, अन्य नीतिगत सुधारका सवालमा अब तपाईँको कार्यकाल 4 वर्षको कार्यकालमा के के चाहिँ हुन सक्छ नीतिगत सुधारका सवालमा?
फ्याक्टमा भन्नुपर्दा हिजो मात्रै पनि हामीले अहिले पछिल्लो पटक युएसएडसित एउटा हाम्रो एमओयु भएको छ। हिजो हामी हिजो युएसएडको चाहिने गरेर यहाँको तपाईँको जुन कन्ट्री डाइरेक्टर भनौँ हामीले उहाँसित भेट्यौँ, कुराकानी गऱ्यौँ लाजिमपाटमा। उहाँले हामीसित एउटा एप्लिकेसनको कुरा गर्नुभएको छ। एउटा सानो प्रोजेक्ट गर्दै थियौँ, अब चाहिँ त्यो प्रोजेक्ट चाहिँ हिजोसम्म टेक्निकल इस्युसित थियो भने अब चाहिँ फुल्ली चाहिँ तपाईँको कम्प्रिहेन्सिभ प्रोजेक्टमा हामी जाँदैछौँ। केही दिनमा त्यो एमओयु गर्छौँ, हामी साइन गर्छौँ र त्यसभित्र 4-5 वटा एजेन्डाहरू छन् जसभित्र तपाईँको वित्तीय सहकारी ऐन निर्माणका लागि लबिङ एडभोकेसी गर्नुपर्ने जुन स्थानीय तह, प्रदेश, सङ्घीय लेभलभित्र अथवा अरू स्टेक होल्डरहरूसित छलफल गर्नका लागि उहाँहरूले एउटा तरिकाले एउटा खालको प्र्याक्टिसका लागि उहाँहरूले हामीलाई कुनै न कुनै तरिकाले लबिङ गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ। त्यो फाइनेन्सियल्लीदेखि लिएर सबै खालको सहजीकरण हुन्छ, एउटा मैले देखिरहेको कुरा। अर्को कुरा चाहिँ तपाईँको अहिले अलिकता यो हामीसित रिकभरीसित जोडिएको लगानी जुन एउटा चाहिँ तपाईँको यो लगानीसित जोडिएका विषयहरूभित्र पनि केही कुराहरू बाहिर आइरहेछन्। ती कुराभित्र पनि अलिकता हामी पछिल्लो परिस्थिति अनुसार हामी नीतिहरूमा केहीमा अपडेट गर्नु पर्यो भने भनेर हामीले यो नीतिहरू करेक्सन गर्नका लागि पनि हाम्रो त्यही प्रोजेक्टभित्रको एउटा अर्को प्रोजेक्ट बाँकी छ। र उहाँहरूले मलाई हिजो बताए अनुसार चाहिँ गएर उहाँले अलिकता यो पर्यटन क्षेत्र लगायत केही जिल्लाहरू जस्तो बाहिर मैले हेर्दाखेरि इलाम होला, चितवन होला, इभन हाम्रो बर्दिया होला, अनि तपाईँको इभन पोखरा होला, अलिकता चाहिँ इभन अन्नपूर्णको चाहिने गरेर तपाईँको बेस क्याम्पका दुई तिनवटा जिल्लाहरू उहाँहरूले भन्दै हुनुहुन्थ्यो। 5-7 वटा एरियाहरूभित्र चाहिँ तपाईँको यही एकदमै तपाईँको सहकारीभित्रको तपाईँको क्षेत्रलाई तपाईँको चाहिँ त्यो एरियालाई चाहिँ तपाईँको नेप्सकोनभित्रको चाहिने गरी एरियामा जोड्ने गरी पर्यटन लगायतका अरू सेक्टरहरूलाई पनि तपाईँको बचत ऋण अभियानभित्र लग्ने र जोड्ने, त्यसलाई सपोर्ट गर्ने गरी एउटा प्रोजेक्टहरू हामी गर्दैछौँ। एउटा मलाई लाग्छ तत्कालको विषय। र अस्तिको दिन तपाईँले फोटोहरू पनि हेर्नुभयो होला, श्रीमान सचिवज्यूले चाहिँ तपाईँको एउटा खालको मिटिङ बोलाउनु भएको थियो। यो अहिले पछिल्लो पटक यो कर्जा सुरक्षण कोष भन्ने एउटा छ, उनीहरूले गरिरहेको चाहिँ अहिलेको तपाईँको प्र्याक्टिस यो सहकारीभित्र इनरोलमेन्ट गर्न सकिन्छ कि सकिन्न भनेर हामीलाई उहाँहरूसितको प्रेजेन्टेसनमा बोलाउनु भएको थियो। म सिओ साहब लगायत साथीहरू गएको थियौँ, हामी महासङ्घको आदरणीय अध्यक्ष पनि हुनुहुन्थ्यो र त्यसमा पनि हामीले हाम्रा कुराहरू राखेका छौँ। र अस्ति बस्दाखेरि यो कन्फिडेन्सियल्ली मैले भन्न मिल्ने कुरा हो कि होइन, तर हामी अस्ति बस्दा दुईवटा कुरा बुझेँ मैले। के बुझेँ त भन्दा सरकारले पछिल्लो पटक हामीले भनेअनुसार नै यो ऋण असुली न्यायाधिकरणको प्रक्रिया धेरै छिटो आउँदैछ। त्यसको तत्काल पछाडि मलाई लाग्छ यो हामीले कर्जा सूचनाको कुरा गरेका छौँ, त्यो पनि तपाईँको अन्तिम चरणमा पुगेको छ। त्यो कुन प्रक्रियाबाट काम गर्ने भन्ने विषयमा छलफल गर्दै हुनुहुन्थ्यो। ऐनले तपाईँको व्यवस्थापन गरेर गएको त्यो एउटा विशिष्टीकृत सङ्घको तर्फबाट काम गर्ने गरी त्यहाँ ऐनमा भएको भए तापनि त्यो चाहिँ अहिले सान्दर्भिक होइन भन्ने कुरा लगभग लगभग त्यहाँ सबै स्टेक होल्डरको तर्फबाट एकमतले त्यो गएको हुँदा अरू के विधि हुनसक्छ त्यो विषय पनि छलफल गर्ने र अब सहकारी क्षेत्रलाई सुधार सुझाव आयोगले दिएको रिपोर्ट र अहिलेसम्म चाहिने गरी विभिन्न कार्यदलहरूबाट गएको रिपोर्टको जिस्ट र अहिले पछिल्लो पटक सहकारीमा देखिएका एकदमै ठुला समस्याहरूको विषयमा सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यूहरू लगायतको एरियाभित्र पनि तपाईँको ध्यानाकर्षण भएर आएका इस्युहरू समेतलाई रिजोल्युसन गर्ने गरी, त्यसलाई व्यवस्थापन गर्ने गरी तपाईँको अझै बढी त्यसको सुझाव सङ्कलन गर्ने, राय लिने गरी मलाई हिजो मात्रै पनि बेलुका श्रीमान रस्टारज्यूले भन्नुभयो 26 र 27 गते एउटा चाहिँ बृहत कार्यक्रम हुँदैछ। तपाईँको 5-7 वटा मन्त्रालयका श्रीमान सचिवज्यूहरू, इभन हाम्रो विभागीय मन्त्रीज्यू लगायत चाहिँ सिनियर चाहिने गएर ब्युरोक्रेसीको टिम र अभियानभित्रको राष्ट्रिय सहकारी महासङ्घ, हामी बचत ऋण लगायत केन्द्रीय सङ्घका अध्यक्ष लगायत केही टिमहरू बसेर अब सहकारीभित्र एउटा केही नयाँ राज्यले केही नयाँ एउटा तपाईँको चाहिँ निर्णय लिन खोजिरहेको हो कि भन्ने खालको अनुभूति देखाएको छु। र यी कुराहरू हुन सक्यो भने आजको हाम्रो मेजर समस्या भनेको बचत फिर्तासित जसरी पेचिलो बन्दै गएको छ, बचत फिर्ता गराउनका लागि असुली जरुरी छ। असुली गर्ने विधि र अनि असुली भएपछि लगानी गर्ने पनि, सुरक्षित लगानी गर्ने विधि पनि त्यत्तिकै जरुरी छ। यी दुईटा कुराहरूको व्यवस्थापन हुन सक्यो भने मलाई लाग्छ अहिले पछिल्लो पटक केही यसलाई पुरानो लयमै नयाँ प्रतिस्पर्धी बनाएर लान सकिन्छ। र त्यति कुरा हुन सक्यो भने हामी एक दुईवटा मिटिङ पछाडि म तपाईँसित असारको क्लोजिङसम्ममा अनि हामी नयाँ स्ट्राटेजिक प्लान बनाएर अब बाँकी भएको 3.5 वर्ष चाहिँ नेप्सकोनले अभियानका लागि पनि, अभियानभित्र रहेका सेयर सदस्यका लागि पनि र राज्य र चाहिँ स्थानीय तह प्रदेशसित पनि कसरी काम गर्दैछ भन्ने कुराहरू हामीले चाहिँ जसरी म नेतृत्वमा आउनका लागि मैले आफ्ना कार्यक्रमहरू गराएको थिएँ, ती मैले बनाएको कार्यक्रम भए त्यो कार्यक्रमलाई पनि मैले बोर्डमा राखेर यो हो साथीहरू भनेर भन्छु, ती कुरा पनि समेटेलान्। अरू साथीहरू पनि हुनुहुन्छ। हामी एउटा खालको चाहिने गरेर तपाईँको त्यहाँभित्र भएको टिमले युनानिमस प्लानिङ गर्छौँ। त्यो प्लानिङ नै मलाई लाग्छ अबको हाम्रो नेप्सकोनको कमिङ चाहिने गरेर तपाईँको 4 इयरको लागि एउटा खालको गाइडलाइन बन्छ र म यही कुरामा बढी आशावादी छु अहिलेको परिस्थितिमा पनि।
भनेपछि अब हामी बचतकर्ताहरू फेरि पनि सडकमा आउनुपर्ने परिस्थिति बन्दैन यो चार।
त्यो चाहिँ मैले हिजो पनि तपाईँले देख्नुभयो माइती घरमा जतिखेर यो घटना घट्दाखेरि मैले अब यो कुरा भन्दा धेरै हुन्छ, मैले मेरो लेभलले भ्याउने ठाउँमा मैले भनेको थिएँ उहाँहरूलाई कि तपाईँको माइती घर सोल्युसन होइन, तर उहाँहरू माइती घर जानुभयो, विकल्प नभएर जानुभयो। किन जानुभयो त भन्दा बचत फिर्ता नभएर जानुभयो। त्यो बचत फिर्ताको प्रक्रिया लिएर जाँदाखेरि ती सदस्यहरूले जसले ऋण लिएर जानुभएको छ, तपाईँले ऋण नतिर्दिएको कारणले हामीले बचत फिर्ता नपाएका रहेछौँ भनेर ऋणीहरूलाई थोरै प्रेसर दिएको भए त छिटो हुन्थ्यो होला नि त। हामी पनि के गर्छौँ भने सजिलो बाटो हेर्दैनौँ कि ऋण तिर्नु पऱ्यो नि त, ऋण तिर्नु पऱ्यो। यो ऋण तिर्नु पऱ्यो भन्ने विषयभित्र पनि तिर्नु पर्दैन भन्ने मत बनाउने हो भने त सहकारीभित्रको विषयमा हामीले ठुलो कुरा गरेर बसेर अर्थ भएन। त्यसले गर्दा सडकमा जाने मात्रै होइन, उहाँले आफ्नो भोइसलाई कहीँ राख्नै पर्दैन। खालि उहाँले एउटा के गरिदिनु पऱ्यो भने ऋणीहरूले अलिकता समय लाग्छ भने बरु समय लिनुहोस्, तर ऋणीहरूले ऋण तिर्दिनुहोस्। यदि ऋण तिर्दिनु भएन भने प्रक्रियागत रूपमा यहाँले तिर्नु पर्दाखेरि तपाईँको नेग्लिजेन्सीले गर्दा तपाईँले तिर्ने ब्याज, तपाईँले तिर्ने जरिवाना, त्यसबाट आउने अप्ठ्याराहरू, त्यसमा लाग्ने जति पनि खर्च त्यही सदस्य हो नि बिचरा, त्यसले तपाईँलाई त न्याय गरेन, तपाईँको बाँकी भएको पुस्तालाई पनि त्यसले कहीँ न कहीँ तपाईँले कमजोर बनाउनु भएको छ। तपाईँको छोरालाई, तपाईँको नातिलाई, त्यसपछिको जेनेरेसनलाई पनि तपाईँले आफूलाई समस्यामा ढालेका कारणले आफ्नो जेनेरेसन, मलाई अहिले समस्या भइरहेछ नि त, मेरो बच्चाले मलाई के भन्छ, तपाईँ यत्रो रिस्क जान्दा जान्दै किन त्यहाँ त्यस्तो नेतृत्वमा जानुभएको भन्छ नि त। किनभने उसले समस्या देख्यो नि त, मैले उसलाई बुझाउनुपर्छ बाबुलाई, तिमीले देखेको समस्या म समाधान गर्न गएको बाबु भनेर उसलाई बुझाउनुपर्छ। तर गरिएन भने त उसको मनमा त पीडा त हुन्छ नि त।
त्यसले गर्दा अब हामी पोजिटिभ के कुरा हुनु पर्यो भने असुली प्रक्रियालाई सबैले एकमतले असुली गर्नुपर्छ भनेर जाउँ। असुली भयो भने बचत फिर्ता गर्ने कुरा कुनै प्रब्लम होइन। त्यति दुईवटा कुरा हुन सक्यो भने अनि बल्ल हामीले नीति, विधि, प्रविधि अनि प्रतिस्पर्धा अनि सहकारी फ्रेन्डली वातावरण अनि यी खालका रमाइला अनि तपाईँको सहकारीभित्रका आदर्शका कुराहरू गरौँला।